हेर्दा हेर्दै हाम्रो धरान चेन्ज भइसकेको छ साथीहरू। सबैलाई welcome गर्दै गरेको, दुई हात जोडेर नमस्ते सँगसँगै दुई हात माथि चाहिँ प्लान्ट रोपेर चाहिँ welcome गर्दै गरेको प्लान्ट हो भने एकदम फ्ल्याट एरियामा बनाएको छ भने यसरी सबै उतादेखि गर्दै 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 ल्याउनु भएको छ। यो चाहिँ यहीँनिर एडजस्ट भएको हो नि त, त्यही भएर यो चाहिँ एकदम मजबुत गर्नको लागि यहीँ एडजस्ट गरेर उहाँहरूले यहीँ ढलाइ गरेर चाहिँ यहीँ के भन्छ यसलाई डिजाइन बुट्टा हानेर राखिदिनु भएको हो। ल फ्ल्याक्स अन गरेर चाहिँ उहाँ झललल बलेको छ नेपालभरि अहिले। त्यही भएर हामीले चाहिँ यो जुन बल्ब रहेको छ यो बल्बमा चाहिँ चक्क लाएर हाम्रो कुलमान घिसिङज्यू, गोर्खा चौतारीको माथि जुन छाना भाग छ चौतारीको बस्ने प्लेट अस्ति मैले देखाइहालेँ हजुरहरूलाई, थाहा छ प्रायः सबैजनालाई है। त्यसको चाहिँ साइड साइडको भागहरू चाहिँ यहाँ यसरी कटिङ गर्नको लागि बन्दैछ। हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई। म छु अहिले धरान 4 खैरिन 4 ढुङ्गे कला पार्कमा। हिजो पनि आएको थियौँ, आज पनि सायद हाम्रो काम यहाँ भएको कारणले गर्दा प्रायः हामी दिनकै आउनुपर्छ फिल्ड हेर्नलाई, काम हेर्नलाई। सो फेरि पनि स्वागत गरेँ हजुरहरूलाई यहीँबाट। र आज चाहिँ हामीले सामान झारेको छौँ यहाँ। यो इँटा कमल सायद कम्पनीको होला भन्ने 1 नम्बर इँटा। र त्यसपछि देउराली हार्डवेयरबाट झारेर पनि हामीले यो चाहिँ कहाँको लागि भने किन इँटा आवश्यक पर्यो भन्दाखेरि हाम्रो डिजाइनमा पनि अहिले देखाउँछु, लाइक इँटा टच गरिएको छ भने यो जुन जति पनि देखिएको भाग, यो 4 देखिएको भागमा चाहिँ हामीले पुरै इँटा टच गरेर चाहिँ, इँटा टच मात्र होइन, इँटै राखेर चाहिँ हामीले लुक्स राम्रो देखाउने, एक्स्ट्रा देखाउने कोसिस गरेको छौँ। त्यही भएर हामीले यहाँ इँटा झारिसकेको छौँ साथीहरू। अब हाम्रो माथि मिस्त्री दाइले काम गर्दै हुनुहुन्छ, उहाँ लगायत अरू पनि हुनुहुन्छ। सँगसँगै हामी काम यो जुन 4 नम्बरको पनि फिनिसिङ गर्ने काम भइरहेको छ भने हाम्रो अरू अरू कामहरू पनि भइरहेको छ यहाँनिर। अहिले खाजाको समय भएको रहेछ, त्यही भएर फटाफट हाम्रो नयाँ नयाँ जो जति हुनुहुन्छ हाम्रो भिजिटरहरू यहाँ हिँड्ने मान्छेहरू पनि प्रायः आइरहेकै हुन्छ। यहाँ के बन्दैछ उहाँहरूलाई नै एक्साइटेड उत्सुकता लाग्दो रहेछ, त्यही भएर उहाँहरू हेर्नलाई आइरहनु भएको छ। यहाँबाट पनि आएर हेर्दै हुनुहुन्छ उहाँहरू, नयाँ नयाँ भिजिटरहरू नै हुनुहुन्छ भने हाम्रो काम रेगुलर रूपले भइरहेको छ है। ल यस्तो रहेको छ भने नमस्ते नमस्ते शङ्कर सर, लु नमस्ते, के छ? ल यहाँनिर पनि हाम्रो एउटा स्ट्याचु खोपिँदैछ भने हाम्रो यता हाई टिना, नमस्ते दाजु, सेवारो। कतिखेर आउनुभयो? मोज रहेछ त लाइन जान त अनि होइन सबैलाई। के हौ? ल है साथीहरू, यसरी हाम्रो काम हुँदैछ धमाधम। लाइन गएर चाहिँ भर्खर आयो, आधी घन्टा रेस्ट पनि भयो। अब सायद कुलमान घिसिङ के गर्दै हुनुहुन्छ कोनि, जरा खत्रै गाड्नुपर्छ है। बत्ती जान थाल्यो त, बत्ती आओ, बत्ती अलिकति हाफ आवर नै किन नजाओस्, तर खालि हामी सम्झिने चाहिँ कसलाई भन्दाखेरि हाम्रो प्यारो प्यारो कुलमान घिसिङज्यू, उहाँको लागि त हामीले यहाँ यस्तो खतरा स्ट्याचु पनि बनाइसकेको छौँ, कहिले नटुट्ने कहिले नफुट्ने अटुट। ए ल तपाईँ चाहिँ जानु भएन है, हाम्रो कुलमानज्यू जानुभयो भने त हाम्रो बत्ती त यो त अनि यो बत्ती पनि के गर्नु अब होइन। यस्तो बल्बभित्र चाहिँ उहाँले टक्क लाएर चाहिँ फ्ल्याक्स अन गरेर चाहिँ उहाँ झललल बलेको छ नेपालभरि अहिले। त्यही भएर हामीले चाहिँ यो जुन बल्ब रहेको छ यो बल्बमा चाहिँ चक्क लाएर हाम्रो कुलमान घिसिङज्यू, हाम्रो नेपालको सान, हाम्रो बत्तीको भगवान भनेर चिनिन्छ उहाँलाई भने उहाँको स्ट्याचु यसरी यो बल्बमा बन्दैछ साथीहरू। सो अब कुरा त न्युजतिर त यताउता सुनिँदैछ, उहाँलाई चाहिँ निकाल्ने अरे अथवा निस्किँदै हुनुहुन्छ भनेर पार्टीगत कुराहरू दायाँ बायाँ यताउता केही होला, जे जस्तो भए पनि अब जसले राम्रो काम गर्छ उहाँलाई चाहिँ हामीले एकदमै सम्मान गर्नुपर्छ, राख्नुपर्छ, सबैजना उहाँको लागि लड्नुपर्छ होइन त। ल यस्तो रहेको छ। बत्ती भर्खरै आएको छ, एक घन्टा जति गएछ प्रायः, तर गइ नै राखेको छ, बत्तीहरू चाहिँ गइ नै राखेको छ है, किन हो है अब त्यो।
भगवान् जाने, हामीलाई खासै थाहा भएन। तर बत्ती अस्तिको दिन हिजो आज गरेर निकै गइरहेको छ। यसरी नजाओस् भन्दै हाम्रो काम धरान 4 खैरेनीटारको ढुङ्गे कला पार्कमा भइरहेको छ साथीहरू। धेरै समयसम्म रहन्छ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने हाम्रो कुलमान घिसिङज्यूको स्ट्याचु पनि स्पोन्सर गर्न सक्नुहुन्छ। डाक्टर सन्दुक रुइतको चाहिँ भइसक्यो हिजो है, हाम्रो पासाङ शेर्पाज्यूले स्पोन्सर गरिसक्नु भएको छ भने त्यसपछि रहेको छ यता हाम्रो भर्खरै जानुभयो हाम्रो डाक्टर सन्दुक रुइत, ए सरी डाक्टर महावीर पुनज्यू। धरानदेखि हिजो मात्र बिदा गऱ्यौँ हामीले भने उहाँको पनि यहाँनिर बुक बेच्दै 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 हिँड्दै हुनुहुन्थ्यो। त्यसपछि बुक बेच्दै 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 धरान पनि आइपुग्नु भयो। यही बुकलाई अनि त्यसपछि यही जुन उहाँको अविरल यात्रालाई चाहिँ फोकस गरेर हामीले यो बुक बनाएको छौँ। त्यसपछि उहाँको कहानी एक कुनै शब्द हामी यहाँ राखी पनि दिनेछौँ। त्यसपछि यो जुन बनिरहेको स्ट्याचु छ स्टोनमा, यो पनि टक्कसँगले तपाईँहरूलाई भन्नै पर्दाखेरि स्पोन्सर गर्न सक्नुहुनेछ। कसै महावीर पुनज्यू हाम्रो वैज्ञानिक हुनुहुन्छ, उहाँको फेभरेट पर्सन हुनुहुन्छ भने चाहिँ यो पनि तपाईँहरूले स्पोन्सर गर्नु सक्नुहुनेछ। यो चाहिँ यसको रकम भन्नुपर्दा चाहिँ 80,000 रहेको छ है। ल, त्यसपछि हामीले यहाँ स्ट्यान्डहरू पनि बनाएर रेडी गरिसकेको छौँ हाम्रो जुन स्ट्याचु बनिसकेकोहरू राख्नुलाई। अब म फेरि साथीहरू यहाँबाट हाम्रो काममाथि श्रम संस्कृति पार्कमा पनि छ, त्यहाँ पनि जानेछु, त्यहाँको पनि भिडियोहरू राख्नेछु, किनकि मेरो रेगुलर दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो कामहरू देखाउनै पर्छ, देखाउँदैछु दिनदिनै मेरो भ्लगमा, हाम्रो भ्लगमा, रोजन आर्ट भ्लगमा, विशेष गरी रोजन सरको काम भनौँ, लाइक मेरो पनि हो। सो तपाईँहरूलाई म देखाउने कोसिस गर्दैछु है साथीहरू। ल, तपाईँहरूले पनि राम्रोसँग हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर धेरैजनाले प्रतिक्रिया दिनुहुन्छ, धेरै धेरै खुसी लागेको छ। तपाईँहरूको कमेन्ट, प्रत्येक कमेन्ट मैले पढिरहेको हुन्छु, रिप्लाई कसै कसैमा दिइरहेको हुन्छु भने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब म जाँदैछु माथि श्रम संस्कृति पार्कमा के हुँदैछ हाम्रो कामहरू हेर्छु है त। हेलो हेलो नमस्ते। ल फेरि पनि हेलो हेलो साथीहरू नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो SNS पार्कमा। अहिले फेरि म धरान 4 ढुङ्गे कला पार्कबाट चाहिँ आइपुगेको छु SNS पार्कमा, जुन चाहिँ हामी श्रम संस्कृति स्तम्भ बनाइरहेको छौँ। त्यसको लागि हामीले अस्ति ढलाइ गरेको भिडियोहरू लागेको थियौँ, के कस्तो भयो होला भनेर हाम्रो शुभचिन्तकहरूलाई देखाउनलाई फेरि पनि म आइसकेको छु। हाम्रो सटरिङ निकालेर यहाँनिर छ, हाम्रो सामानहरू यहाँनिर छ भने हाम्रो ढलाइ यति पुगेको छ। अब यसमाथिको पनि ढलाइ जान्छ। त्यसपछि हाम्रो यो 3-4 रड छोडेको छौँ, 3 लटको, त्यो गरेर 3 लटको रड छोडेको छौँ भने टक्कै यहाँ मासतिर चाहिँ हाम्रो स्तम्भ रहनेछ है। यहाँ मासतिर यसो यहाँ ढलाइ हेर्न पनि आएको के कसो भयो भनेर। त्यसपछि तपाईँहरूलाई म यसो यसो देखाउँदै जान्छु। कति त नयाँ हुनुहुन्छ, देख्नु भएको हुँदैन, कति त पुरानै हुनुहुन्छ, फेरि पनि हेर्न मन लागिरहेको हुन्छ भने। ल मितेरी पुल हाम्रो, त्यसपछिदेखि उताको चाहिँ SDS rock garden, SNS चौतारी चाहिँ हाम्रो एकदम बिचमा छ, त्यही भएर यो SNS चौतारीमा चाहिँ हाई। ल हाम्रो छोरा पनि।
राम्रो बनाइदिएछौ, धन्यवाद। त्यो त बाङ्गिरहेको थियो क्या कान्छा, अहिले सिधा भयो नि त, कति राम्रो देख्यो हेर त अहिले।
ल साथीहरू, म अहिले रोज गार्डनमा छु। कस्तो राम्रो राम्रो ब्युटिफुल फ्लावरहरू फुलिरहेको छ भने घुम्न आउनुहुनेहरू हेर्दै घुम्दै हुनुहुन्छ। वा न्यू भेराइटी फ्लावर्सहरू हो यिनीहरू चाहिँ प्राय सबै फ्लावरहरू त राम्रै छ, तर पनि हेर्दै जाँदा चाहिँ छुट्टै आनन्द आउने, छुट्टै प्रकारको राम्रो न्यू भेराइटिज भनेपछि न्यू भेराइटिज हो। ल सरी, म यता जान्छु ल पहिला। ल यसरी घुम्न आउनुहुनेहरू रमाउने, हेर्ने, बस्ने, अल्छी छिटो घुमाए क्या हो, हेर्नेहरूलाई त रिङ्गटा पो लाग्छ है। ल हेर्नुहोस् साथीहरू, यस्तो राम्रो पार्क बनेको छ हाम्रो श्रम संस्कृति पार्क एरियामा। तपाईँहरू पनि सबैजना आउनुहोला घुम्नलाई। फुलहरू कति राम्रो राम्रो फुलहरू फुलिरहेको छ। अनि त ल यो पारीको चाहिँ SDS rock garden plus चिल्ड्रेन पार्क बेबीहरू खेल्नको लागि यहाँनिर बेबीहरूको खेल्ने कुराहरू पनि छ भने हाम्रो झाँक्री दह लाइक के भन्छ यहाँनिर झाँक्रीको पिक्चर रहेको छ भने दुईटा हाम्रो कलचुडी पनि यहाँ छ। त्यसपछि फ्रक छ यहाँ। त्यसपछि यो दह के भन्छ ल यस्तो राम्रो पार्क छ। हाम्रो धेरै पार्कहरूको छ ग्रुप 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 यो जुन श्रम संस्कृति पार्कमा चाहिँ। अब म हजुरहरूलाई यता लगेँ। यो चाहिँ हाम्रो बाटो, सर्टकट बाटो। यो कस्तो राम्रो थुङ्गे फुलहरू पनि फुलिसकेछ। यो चाहिँ पक्कै पनि हाम्रो माली नाना चन्द्रको काम हो। हाई, छुट्टी भइसक्यो।
आज जानु पर्ने।
कस्तो राम्रो फुलेछ त नि, यत्रो यत्रो झ्याप झ्याप। यो त अस्ति सानो थियो त।
ठुल्ठुलो फुलेछ हौ।
अँ,
यस्तो
अस्ति त अलिक सानो थियो है, बेबीहरू थियो, अहिले त मजाले फुलेछ है।
चित्तै सोचेको भन्दा ठुलो फुलिरहेको छ क्या।
भनेपछि स्याहार सुसार निकै पुग्यो जस्तो फिल भयो।
यसलाई पुरा के भन्छ, भिटामिन पुगे जस्तो छ क्या।
अँ हो, उसलाई एनर्जी फुल पुगेको छ, त्यही भएर चाहिँ मजाले फुलेको छ।
एनर्जी हजुर। ठुल्ठुलो उसको बोटभन्दा ठुलो।
अन्त जान लाग्नु भएको?
तलतिर अब यो कुलाएर ठिक गर्दा
कसले पानी लगाइदिएको त्यहाँ तल हाम्रो ढलाइमा?
कहाँ
ए हो, वाह कस्तो राम्रो फुल।
लागिरहेछ।
यो त के फुल पो भन्छ यसलाई?
नामै थाहा छैन हौ, त्यो रेडिम भएको यो।
ए यो बुकीतिर राख्ने फुल हो नि त, त्यही भएर मैले चाहिँ एक्स्ट्रा लगाएको। ल साथीहरू, यो चाहिँ एसडिबी एसएनएस, त्यसपछि यतापट्टि एसडिएस रक गार्डन गरेर यो मुनिपछि जुन बाटोको यो बिपी पार्क फ्रन्ट साइडमा चाहिँ यस्तो छ भने अब त्यसपछि हामी यो पनि सानो बगैँचा, राम्रो बगैँचा फ्लावर छ, तर यहाँभित्र पस्न चाहिँ नपाइन्छ। यो चाहिँ हाम्रो मामा र माइजूको नाम चाहिँ जोडी परेवा, ए सरी परेवा जोडी, परेवा जोडी भनेर चिनिन्छ उहाँहरूलाई। उहाँहरूको पार्क है यो कस्तो राम्रो ब्युटिफुल छ। त्यसपछि यसो पारी हेर्दा चाहिँ यो चाहिँ तपाईँको भन्नुहुन्छ भने चिल्ड्रेन पार्क। यहाँ माथि टपमा गएर नि हेऱ्यो भने दामी हुन्छ मजाले। अनि त्यसपछि यो पोहोर रोपेको बिरुवाहरू यसरी कस्तो मजाले फुलेर आएको छ, ए मतलब फलेर आएको छ, के भन्छ यसलाई, बढेर आएको छ है। यहाँहरू पोहोर परार त रोपेको हो, एक दुई वर्षमा नि यस्तो ठुलो हुँदो रहेछ। त्यसपछि हुँदा हुँदा म श्रम चौतारी छिर्दैछु। हाम्रो मेन प्रवेशद्वार गेट भन्छ यो जुन बनिरहेको हाम्रो ठुलो गेट, त्यहाँदेखि भित्रपट्टि छिर्नेछु। म चाहिँ सर्टकट बाटो गएर यतातिर छिरेर आएँ है। आइटेरिका हौ, चोर जस्तै छिर्नु नि गाह्रो यार। ल यहाँ तलदेखि आइन्छ भने म चाहिँ अहिले now still यहाँ छु। ल फुलहरू पनि राम्रो फुलिरहेको छ। ल हजुरहरूलाई मैले यहाँदेखि देखाएँ यो सुन्दर गमला फलैचा सँगसँगै यो फुलहरू सँगसँगै हजुरहरूलाई मैले देखाउँदै देखाउँदै जोड्दै जोड्दै गइरहेको छु। यो चाहिँ हाम्रो गेट हो, श्रम संस्कृति पार्कको प्रवेशद्वार। ल साथीहरू, फेरि म हाम्रो चौतारीमा प्रवेश भइसकेको छु। हाम्रो ब्युटिफुल चौतारी, श्रमको चौतारी, नामै श्रम चौतारी हो। योभन्दा यतापट्टिको साइडतिरको फ्लावरहरू, प्लान्टहरू यस्तो राम्रो हाइजेनिक भएर आएको छ है। यो अहिलेदेखि होइन फुलेको फ्लावर यस्तो दामी फुलेको फुलेकै छ, तर मान्छेहरूले चाहिँ यहाँ टच गरेर छोएर टिपेर माथि यत्रो ब्यानर राखिदिँदा, बोर्ड राखिदिँदा शुद्ध पनि साह्रै टच गर्ने क्या, लाइक यतिकैमा बसेर फोटो खिच्दा पनि भयो नि त होइन। अनि यस्तै गर्नुपर्ने क्या।
झुन्डेरै खिच्छ।
त्यसपछि यो पनि एकचोटि अस्ति नै पुरै सिक्रा भइसकेको थियो, थाहा छ नि तपाईँहरूलाई होइन। त्यसपछि अहिले हेर्नु त झ्याप्पै फुलेर आइसकेको छ। यहाँ हाम्रो बोर्ड ब्यानरहरू राखिन्छ भने यो पनि आम्मा कस्तो दामी हेल्दी भएर आएछ हो प्लान्टहरू त। कति धेरै दिन भएको जस्तै के म यहाँ नआएको, जम्मा 4 दिनको ग्यापमा आउँदाखेरि पनि यस्तो धेरै डिफ्रेन्ट भेट्दाखेरि त। ल अहिले चाहिँ हाम्रो श्रम चौतारी ब्युटिफुल भएको छ। कम्प्लिट त भएको छैन, तपाईँहरूलाई म देखाउने छु है, तर पनि एकदम राम्रो भएको छ है। घुम्न आउनुहुनेहरू धेरै आकर्षित टाइपको भएको छ। फ्लावरहरू यस्तो मजाले फुलिरहेको छ। यो अस्ति नै हाम्रो मेयर हर्कराज साम्पाङज्यू चाहिँ उहाँको बर्थडेमा ओपनिङ गरेको हातको स्ट्याचु, यो चाहिँ welcome गर्दै गरेको हात। यहाँ एन्जिला प्लान्टहरू रोपिदिएको छौँ। अनि अहिले तत्कालको लागि चाहिँ यो चाहिँ सेभ the nature भनेर हामीले पोइन्ट चाहिँ राखिदिएका छौँ पनि, प्लस welcome statue भनेर पनि छ। यो चाहिँ सबैलाई welcome गर्दै गरेको दुई हात जोडेर नमस्ते सँगसँगै दुई हात माथि चाहिँ प्लान्ट रोपेर चाहिँ welcome गर्दै गरेको प्लान्ट हो भने अब हामी यतातिर लान्छौँ। त्यसपछि यस्तो राम्रो फलैँचाहरूको साथसाथमा लाइक यो फलैँचा देख्दाखेरि गाउँघरको फिल पनि हुने, अनि त्यसपछि कता कता छु जस्तै के अब ब्याकग्राउन्ड पनि हेर्नुहोस् न, ए के भन्छ जङ्गल टाइपको होइन। अनि त्यसपछि अब यताको कुरा गर्नुपर्दाखेरि ब्युटिफुल चियाब्रुङको साथसाथमा ब्युटिफुल ट्युनिङको साथसाथमा हामी यहाँ चाहिँ देवी देउरालीहरू भागेर जाने ठाउँ अरे उकालो। अब यहाँदेखि लाग्दा चाहिँ हामी पो यहाँ मात्रै घुम्छौँ त होइन त, हाम्रो त जाने त यसको गन्तव्य त माथि साँगुरी गढी पनि निस्किने हो त पैदल यात्रा। ल यस्तो रहेको छ भने हामीले चाहिँ त्यसपछि यहाँनिर स्याट लाएर वा कस्तो राम्रो किसानको मूर्ति छ, आफैले बनाएर पनि होला, साह्रो राम्रो लाग्छ हौ। तर त्यस्तो त होइन साथीहरू, हजुरहरू पनि भनिदिनुहोस् कति राम्रो छ होइन। कसले पो सोध्दै हुनुहुन्थ्यो यो बच्चाको हो कि बुढाको हो भनेर। अभियसली बुढाको मान्छेको हो, बच्चाले त हलो जोत्नै जोत्दैन, सक्नै सक्दैन। तर यो चाहिँ ठुलो स्ट्याचु, यस्तै ढाक्रे जत्रो स्ट्याचु राख्दा त यहाँ त अब स्पेस छैन नि त होइन। अब किनकि सानो स्पेसमा सानै हामीले चाहिँ जस्ट यो चाहिँ कसैले डेडिकेसन लाइक त्यो टाइपले चाहिँ गरेको हो नि त। सो ल हेर्नुहोस् यस्तो राम्रो भएको छ, बनाएर राखेको छौँ। हाम्रो दिदी यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। अनि अब यहाँदेखि यो टाइपले उकालो जाँदाखेरि चाहिँ ठ्याक्क हाम्रो किसान दाई, त्यसपछि चाहिँ ढाक्रे दाई। पहिला पहिला चाहिँ हाम्रो धेरै ढाक्रे दाईहरू चाहिँ जीविकोपार्जन गर्ने नै हाम्रो बाउबाजेको पालोमा त ए यहीँदेखि सुरु हुन्छ। ए अब यहीँ कोदालो बोको अनि हलो जोत्यो अनि यसरी ढाक्रेतिर नुनहरू बोक्यो, आफ्नो फ्यामिलीलाई अलिकति फ्यामिली पाल्ने भनेको त्यसरी नै त हो होइन। पहिला भनेको बिजनेस दस दुनियाँ यो त्यो थिएन। अनि अब यताउता गर्दाखेरि होइन त्यही हो जीविकोपार्जन गर्ने हाम्रो हातहरू साथहरू पहिलाको। यो चाहिँ साह्रो पत्कर यो माथि जुन यो टप यो के भन्छ मौवा कि के नाम अरे, यसको चाहिँ पतिङ्गर साह्रो झर्छ क्या। ल यता पनि हाम्रो पासाङ शेर्पाज्यूले डोनेट गर्नुभएको हाम्रो शेर्पाको ढाक्रे दाई, शेर्पा ढाक्रे दाई। अब यो पनि उहाँहरूले यो सँगसँगै हाम्रो हिजो मात्र ढुङ्गे कला पार्क धरान 4मा चाहिँ सन्दुक रुइत, डाक्टर सन्दुक रुइतको स्ट्याचु पनि उहाँले सौजन्य गरिदिनु भएको छ। आमा आउनुभएको थियो पैसा लिएर, उहाँ ढाक्रे दाई नै सौजन्यकर्ता हुनुहुन्छ पासाङ शेर्पाज्यू। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि हामी ब्युटिफुल यो हाम्रो कटेजको साथसाथमा फेरि यो बी ब्लक एरिया भन्छ, यो चाहिँ हामीलाई मात्रै थाहा हुन्छ कि यो ब्लक कुन एरिया हो भनेर। सो यहाँनिर हाम्रो बिरुवा रोप्दै गरेको एउटा स्ट्याचु पनि रहेको छ। अब अहिले तत्कालै त सेट भइसकेको छैन बिरुवा पनि, त्यही भएर खासै उयो देखिँदैन। र यस्तो राम्रो राम्रो कटेज सँगसँगै फुल सँगसँगै हाम्रो प्लान्ट्सहरू सँगसँगै हामी एकदमै एकदमै फाइनलतिर पनि छौँ भन्दा फरक नपर्ला। तर यहाँको फुलहरू चाहिँ साह्रै टिपेर टिपेर हैरान लगाइदियो। त्यसपछि जाउँ साथीहरू उकालो। यो चाहिँ टक्क लाएर कहाँको के उकालो भन्नुहुन्छ भने चाहिँ ए ब्लक एरिया भन्छ। यो चाहिँ टपको सबभन्दा ठुलो फ्लोर रहेको छ। र यहाँदेखि हाम्रो स्टार्ट हुन्छ यताबाट चाहिँ, उताबाट आउँदा त जतिकै उस गरे पनि भइहाल्यो होइन। अनि त यहाँनिर त यसरी हाम्रो फलैँचा चौतारीहरूको राम्रो लुक्स भएको चाहिँ हाम्रो चौतारीहरू रहेको छ भने ल यसरी कस्तो राम्रो एरिया रहेको छ है साथीहरू। यो चाहिँ सबै एनिमल्स र बर्ड्सहरूको लुक्समा छ भने हामी सरर यसरी सरर यसरी राखेर राम्रो बनाउँदैछौँ, बनाइसक्यौँ। ल हेर्नुहोस् है, फुलहरू अझै फुल्दैछ गमलामा, तर फुल्छ, राम्रो फुल्छ, फुल्दैछ, अझै झ्यामिँदैछ, आउँदैछ, फुल्छ। यो चाहिँ ब्लक एरिया, यसको पनि ओपनिङ गर्न बाँकी छ। ग्रान्ड ओपनिङ हाम्रो वैशाख पहिलो हप्ता गर्ने भनेर चाहिँ हामीले प्रिपेयर गर्दैछौँ भने तपाईँहरू दाताहरू सबैजनालाई आह्वान गरेको छौँ। यही भिडियोहरू हेर्दै हुनुहुन्छ भने पनि हाम्रो जो जतिजना दाताहरू हुनुहुन्छ कन्ट्याक्टमा रहनुहोला। यो तल रहेको कन्ट्याक्ट नम्बरमा चाहिँ वैशाखको, सरी चैत अन्तिमतिर वैशाखको पहिलो हप्तातिर चाहिँ हाम्रो प्राय यहाँको ग्रान्ड कार्यक्रम चाहिँ गर्नेछौँ है।
हाम्रो श्रम चौतारी एक एरिया सरर राम्रो भएको छ। अब फेरि पनि हामी तपाईँहरूलाई अझै योभन्दा पनि राम्रो आकर्षित चाहिँ कलर पनि गर्न बाँकी छ। सो कलर पनि गर्नेछौँ भन्दै म तपाईँहरूलाई यहाँ परसम्म लान्छु। हाम्रो काम भइरहेको ठाउँ, जहाँ हाम्रो गोर्खा चौतारीले, गोर्खा मेम्बर्सले बनाइदिँदै हुनुहुन्छ। यहाँबाट उता कति आयो म देखाउने छु है। यहाँ पनि हाम्रो सानो घर बन्दैछ, तर अलिक ब्लकिङ टाइपको पो बन्ने रहेछ। तर ठिकै छ, जस्तो बनायो भने राम्रै बन्छ। ल, थोरै ब्लर आयो, मैले 0.5बाट गरेको भिडियो यो। यहाँनिर यो मासतिर जाने चाहिँ मौनता क्षेत्र हो भने यहाँदेखि उता चाहिँ हाम्रो श्रम चौतारी भइहाल्यो र यहाँदेखि यता चाहिँ बन्ने बाटो हो यो। यो बाटो चाहिँ तपाईँको सरर राम्रो तरिकाले बन्दैछ। हाम्रो गोर्खालीहरूको काम हो। गोर्खाली मामाहरूले धेरैभन्दा धेरै ठुलो सेवा टेवा पुर्याउनु भएको छ हाम्रो धरानलाई। सो यहाँ पनि अब राम्रो सँग चाहिँ यहाँ गोर्खा चौतारी प्लस यो श्रम चौतारीबाट चाहिँ आरा धरान एरियासम्म, आरा धरान एरियाको मासतिरसम्म चाहिँ उहाँहरूले यो मुनि बाटोको लागि चाहिँ ढलाई गरिदिँदै हुनुहुन्छ एकदम मजबुत दामीसँग। त्यही आधारले यहाँ रेलिङ पनि बनाइसक्नु भएछ। यो रेलिङको फर्मा पनि हामीबाटै बनिरहेको फर्मा चाहिँ। त्यसपछि थोरै देखाउने छु, किनकि गोर्खाहरू ब्रान्ड हो नि त, ब्रान्डेड हो नि त, त्यही भएर उहाँहरूले आफ्नो ब्रान्ड त ठोक्नु पर्यो। ल, यसरी जुन यो फर्मा चाहिँ हाम्रोमा 15-16 पिस बनेर आएको थियो, त्यही फर्माबाट ड्याङ्ग ड्याङ्ग लाएर चाहिँ उहाँहरूले यहाँनिर रेलिङ पनि लोयल छ है, यो एकदम लोयल घरतिर राख्ने टाइपको, के भन्छ फर्मा यस्तरी निकालेर रेडी पार्नु भएछ। अब उहाँहरूले यहाँ चाँडैभन्दा चाँडै टाँस्ने काम होला सायद। अब यो पनि रोजन आर्टबाटै आएको माथि टाउको के भन्छ घुमाउने समाउने निकै झार्नु भएछ। ल, यहाँसम्म जाली बुनेर पनि आइसकेछ। र यो जुन बनिरहेको माथिको भाग, यो माथिको भाग हो भने यो माथिको भाग सबै फाइबर हाम्रो अप्लाई भइसकेको छ यहाँ 4-5 लेयरसम्म। त्यसपछिदेखि यतापट्टि साइडको चाहिँ काम हुँदैछ हाम्रो स्टुडियोमै। अघि हजुरलाई भिडियो बनाएको छु, त्यो भिडियो चाहिँ यही हो है। सबमा हाम्रो ट्यानानाना काम भइरहेको छ। यो चाहिँ हँ?
वैशाखमा राम्रो हुन्छ भन्दै थियो अरे, चैतमा भिसा आउँछ भन्दै थियो।
ए, ल, यो चाहिँ हाम्रो माथि गोर्खा पार्कको काम हो है। यसरी अब के भन्नु तपाईँहरूलाई थाहा छैन होला, तर पनि थोरै बोलेर पनि बुझाइदिन्छु। यो चाहिँ हाम्रो गोर्खा पार्क, गोर्खा चौतारीको काम हो। यहाँ चाहिँ 6-7 जनाको काम भइरहेको छ यहाँ गुटुटुटुटु लाएर। यो चाहिँ हाम्रो वर्कसप है साथीहरू, वर्कसप हाम्रो वर्कसप यहाँ छ भने हाम्रो चाहिँ काम यहाँ डटटटट भइरहेको छ। यो काम चाहिँ, यो चाहिँ के को भन्दाखेरि माथि गोर्खा चौतारीको माथि जुन छाना भाग छ चौतारीको बस्ने प्लेट, अस्ति मैले देखाइहालेँ हजुरहरूलाई, थाहा छ प्रायः सबैजनालाई है। त्यसको चाहिँ साइड साइडको भागहरू चाहिँ यहाँ यसरी कटिङ गर्नको लागि बन्दैछ। टक्क मेटेरियल्स भन्नुहुन्छ भने चाहिँ WR fibre, German gel coat, ETC कति छ कति भनेर भनि नसक्ने गरी यसरी काम गर्नुपर्छ। यसरी रोलरले दल्दै फिजाउँदै लाउँदै एउटाले थिकनेस मिलाउनुपर्छ, एउटाले केमिकलको मिक्स गर्नुपर्छ, त्यसपछि इधर उधर एउटाले म्याट ओछ्यायो, अर्कोले यो त्यो धेरै छ। हजुरलाई यहाँ वर्कसपको थोरै जानकारी दिँदै कामहरू यसरी भइरहेको छ। अब माथिको काम पनि तत्कालै गर्नु पर्नेछ भन्दा नि गरिँदै नै छ। सो यहाँ भएको काम चाहिँ यसरी अलिअलि देखाएको छु है। ल ल, यसरी हाम्रो यो म्याट चाहिँ WR fibre भन्छ यो चाहिँ, त्यसपछि नर्मल फाइबर भन्छ यो चाहिँ, त्यसपछि अरू पनि कता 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 कहाँ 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 के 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 छ, म उता जान सकिनँ, यसको रियाक्सन हुन्छ निकै नै, त्यही भएर यति नै देखाएँ। अनि यहाँको पनि काम भइरहेको छ धमाधम।
ल यहाँदेखि सननन यहाँ सोलिङ गरेर पनि तारहरू बुन्दै हुनुहुँदो रहेछ। यहाँदेखि उतापट्टि कसरी गर्दै हुनुहुन्छ, मजबुत तरिकाले चाहिँ काम भइरहेको छ यहाँ। सबैभन्दा ठुलो कुरो त बजेटै हो। अब लौरे मामाहरूसँग त बजेटको कमी हुने कुरै भएन, त्यही भएर चाहिँ उहाँहरूले मजाले बजेट छाप्नु भएको छ। जे भए पनि धेरै राम्रो काम गरिदिनु भएको छ हाम्रो आराधरान एरियाको यतापट्टि। अनि यसमा पनि अब तपाईँको भन्नुहुन्छ भने चाहिँ यहाँदेखि उतापट्टि चाहिँ मजाले यो टाइपको आफैमा ढलान गरेर राखिएको ब्लक जुन चाहिँ भन्नुहुन्छ भने चाहिँ, हाई हजुर
भाइ बाटो उता तलबाट तलबाट तलबाट
हस्, ए भाइलाई चाहिँ म चाहिँ मलाई जिस्काउनु भयो भन्दै हस् भन्छु नि।
अमिता आएको देखेर सबैजना बुटुटु सबै चिन्जिदियो नि त्यस्तो बाटो।
ल यसरी उहाँहरूले चाहिँ यो रेडी गरिदिनु भएको छ है।
तलबाट चिन्नु भाइ, तलबाट।
यो चाहिँ तपाईँको के हो भन्दाखेरि यहीँ ओछ्याउने ब्लक हो। एकदम फ्ल्याट एरियामा बनाएको छ भने यसरी सबै उतादेखि गर्दै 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 ल्याउनु भएको छ। यो चाहिँ यहीँनिर एडजस्ट भएको हो नि त, त्यही भएर यो चाहिँ एकदम मजबुत गर्नको लागि यहीँ एडजस्ट गरेर उहाँहरूले यहीँ ढलाइ गरेर चाहिँ यहीँ के भन्छ यसलाई डिजाइन बुट्टा हानेर राखिदिनु भएको हो। ल यस्तो काम रहेको छ साथीहरू हाम्रो गोर्खाली मामाहरूको। आरा धरान चाहिँ मुनतिर हो, तपाईँहरूले देख्नुहुन्न होला कहाँ हो भनेर फेरि चकित पर्नुहुन्छ नि त। त्यही भएर यो एरियाको ठ्याक्क यो साइडमा चाहिँ यसरी मजाले इन्टरलक भन्नु कि ढलाइ नै हो, तर लाइक हेर्दाखेरि चाहिँ डिजाइन चाहिँ इन्टरलकको छ। दामी तरिकाले कलर टु कलरमा गर्दै हुनुहुँदो रहेछ। ल धेरै धेरै बधाई छ हामी सबैजनालाई।
नमस्ते।
ल यहाँ चाहिँ यसरी बेलुका अहिले 6 बजिरहेको छ। 6 बजीसम्म पनि यसरी भिजिटरहरू आएर एकदम मजासँग चाहिँ उहाँहरूले कुरा गरिरहनु भएको छ कि राई लिम्बूले यसरी काट्थेछ अरे, सायद गेस्ट आउनुभएको होला टाढाबाट, उहाँहरूलाई बुझाउँदै हुनुहुन्छ है। तर यो त सबैको हो, राई लिम्बूको होइन। फेस लाइक त्यो बने पनि
यसले आरा भयो, त्यसले काठ भयो, यो धरान चाहिँ यिनीहरू यी चारवटा खुट्टा।
चारवटा खुट्टालाई चाहिँ धरान अरे, त्यसपछि माथि चाहिँ आरा काट्ने दाइहरू अरे। यसरी बुझाउँदै पनि गर्नुपर्छ नि त, अब उहाँहरूलाई थाहा नहुन सक्छ, इभन हामीलाई नै थाहा छैन। त्यही भएर चाहिँ मजाले बुझाउँदै बुझाउँदै सबैजनालाई हिँड्नुपर्छ। ल साथीहरू यस्तो रहेको छ। आज म धेरैभन्दा धेरै एक्साइटेड चाहिँ म यो बाटो बनेर छु, किनकि यो बाटो चाँडैभन्दा चाँडै बन्दैछ। पहिला गाङ्ग्राङ र गुङरुङ, लन्द्राङ र लोन्द्रुङ थियो भने अहिले चाहिँ दामी बनेको छ नि त, बन्दैछ नि त होइन। सो तपाईँहरूलाई म यो भिडियो देखाउन पनि यहाँ माथिसम्म आएँ। प्लस अब हामीले बनाएको संरचना माया लाग्छ, दिनको दिन आउनु त मन लागिहाल्छ नि, तर म यहाँ नआएको 4-5 दिन भएछ। अघिको त्यो प्लान्टहरू देख्दाखेरि कस्तो दामी फ्रेस भइरहेको थियो क्या। अनि पहिला अलिक झुक्री झुक्री राखेको थियो, अहिले त कस्तो फ्रेस भइरहेको थियो, कस्तो दामी भइरहेको थियो। त्यही भएर चाहिँ हजुरहरूलाई आउँदा आउँदै यसरी एक क्लिक देखाएको पनि है हाम्रो बनिरहेको। अब हाम्रो रेगुलर वाच गर्ने दर्शकहरू हुनुहुन्छ नि त, तपाईँहरूको लागि पनि हामी यति दुःख गरेर चाहिँ भिडियोहरू लिएर आउँछौँ क्या, नत्र म यहाँसम्म आएर यति धेरै कुराहरू गरेर देखाउन आवश्यक पनि थिएन होइन। तर पनि तपाईँहरूको मायाले गर्दाखेरि के बन्दैछ त, कस्तो बन्दैछ त, के हुँदैछ त त्यो ठाउँमा, लाइक तपाईँहरूलाई पनि त्यो फिल भइरहेको हुनसक्छ। त्यही भएर मैले चाहिँ यसरी हुँदैछ है हाम्रो ठाउँमा चाहिँ, हाम्रो धरान राम्रो धरान काम भइरहेको छ यसरी भनेर देखाउनको लागि पनि आएको। त्यही भएर हजुरहरूलाई म देखाएँ आज। ल हजुरहरूलाई म यहाँ माथि चढेर पनि देखाएको छु हाम्रो गार्ड दाइलाई, हाम्रो नगर प्रहरी दाइलाई ड्रोनदेखि खिचेको भनेको हाँस्नुहुन्छ, ड्रोन चलाउनु मन लाग्छ भन्दै लागिहाल्छ नि ड्रोनबाट हेर्न, छुट्टै मजा हुन्छ। ल यो एरिया मैले यसरी देखाएँ हजुरहरूलाई बिस्तारै घुमाएर। हाम्रो गोर्खा चौतारी त्यहीँ पर हो, हाम्रो प्रवेशद्वार, त्यसपछि श्रम चौतारी, त्यसपछि गोर्खा चौतारी, होइन हाम्रो श्रम, सरी हाम्रो प्रवेशद्वार, त्यसपछि श्रम चौतारी, त्यसपछि मौनता क्षेत्र जाने बाटो, त्यसपछि गोर्खा चौतारी, त्यसपछि फेरि आरा धरान यसरी आउँछ। ल यसरी आउँछ साथीहरू। हाम्रो पनि यहाँनिर पार्क टु पार्क सानसानो भए पनि राम्रो क्युटनेस पार्कहरू छ। कति धेरैजना मान्छेहरू स्टुडेन्टहरू आउनुहुन्छ यहाँ, आएर कति कुराहरू सिकेर जानुहुन्छ, कति कुराहरू लिएर जानुहुन्छ, बुढाबुढीदेखि बेबी बच्चाहरूसम्म पनि लिएर आउनुहुन्छ। अझ झन् अब यो बाटो बन्दैछ, यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ। तपाईँहरू सबैजना नछुटेकन आउनुहोस् है धरान। हाम्रो यस्तो राम्रो धरान भइसकेको, त्यही पनि भएन। पार्कहरू पनि यस्तो दामी सजी सजावट, अब लाइक भनौँ न कपालहरूको लागि मात्र होइन यो, पार्क भनेको चाहिँ बुढाबुढीदेखि बच्चा बच्चीसम्म, बच्चा बच्चीदेखि बुढाबुढीसम्म अनि अशक्त अपाङ्गको लागि पनि हो। त्यही भएर तपाईँहरू सबैजना आफ्नो आफन्त फ्यामिलीसँग घुम्न भिजिट गर्न आउनुहोला भन्दै आज चाहिँ हाम्रो यहाँ के के कामहरू भयो त मैले हजुरहरूलाई देखाएँ साथीहरू। हजुरहरूले नि यसरी नै धेरैभन्दा धेरै माया गर्नुहोला हामीलाई, किनकि तपाईँहरूले माया गरिदिनु भएको छ, थाहा छ। विशेष कमेन्टहरू गरिदिनुहुन्छ, मलाई राम्रो लाग्छ पढ्दाखेरि, मनपर्छ। उहाँले यस्तो भन्यो, ए यस्तो रहेछ है भन्ने हामीलाई पनि एउटा उत्साह हुँदो रहेछ क्या। सो तपाईँहरूलाई फेरि पनि भन्छु, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हेर्दा हेर्दै हाम्रो धरान चेन्ज भइसकेको छ साथीहरू। ल यस्तो रहेको छ भने म अहिलेलाई यति नै, यहाँबाट 6, 6:30 पनि भइसक्यो, बिदा हुन चाहन्छु। नमस्ते, सबैजनाको दिन राम्रो होस्। Bye bye.